राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका सदस्य सचिव डाक्टर पीएम नारायण कंडेलले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको चालु आर्थिक वर्षको कुल बजेटको 85% रकम सम्बन्धित प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरिएको बताउनु भएको छ। सदस्य सचिव कंडेलले समितिको चालु आर्थिक वर्षको 1 अर्ब 70 करोड बजेट मध्ये करिब 1 अर्ब 42 करोड बजेट सम्बन्धित प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरिएको जानकारी दिनुभएको हो। बजेट हस्तान्तरण गरेसँगै बजेट कार्यान्वयन सम्बन्धी प्रशिक्षण समेत प्रदान गरिएको सदस्य सचिव कंडेलले बताउनुभयो।
वर्षको 1 अरब 70 करोड मध्ये हामीले 85% जति, त्यो भनेको 1 अरब 42 करोड जति चुरे तराई मधेस क्षेत्रमा पर्ने स्थानीय तहमा हामीले हस्तान्तरण गरेका छौँ। त्यो चाहिँ नि हाम्रो यो चुरेको कार्यक्रम, चुरेको उद्देश्य र चुरेले तयार गरेको योजना कार्यान्वयन गर्ने गरी त्यो हामीले हस्तान्तरण गरेका छौँ। र अब त्यसको कार्यान्वयनको लागि पनि हामीले एक चरणमा सातै प्रदेशका त्यस क्षेत्रका स्थानीय गाउँपालिकामा 106वटा स्थानीय गाउँपालिका नगरपालिकाहरूमा हाम्रो
स्थानीय तहमा आइपर्ने विपदको समाधान पनि स्थानीय तहले नै गर्नु आवश्यक रहेकाले बजेट, सिप र योजना हस्तान्तरण गरिएको सदस्य सचिव कंडेलले स्पष्ट पार्नुभयो। जनप्रतिनिधिहरूले पनि चुरे क्षेत्रको संरक्षणका लागि संवेदनशील बनेर कार्य गर्नु जरुरी रहेको सदस्य सचिव कंडेलको भनाइ छ।
संरक्षण विकास समितिको जुन चाहिँ नि पैसा छ, जलाधार संरक्षण गर्ने, माटो संरक्षण गर्ने, बाढी नियन्त्रण गर्ने र त्यसै मार्फत जनताको जीविकोपार्जनलाई टेवा दिने खालको कार्यक्रम गएको छ र निश्चित रूपमा उहाँहरूले चाहिँ नि त्यो विषयमा पनि
स्थानीय तहलाई वित्तीय स्रोत हस्तान्तरण पश्चात थप प्रभावकारी ढंगले चुरे क्षेत्रको संरक्षण हुने समितिको विश्वास रहेको छ।